दोहोरी गाउँदा मलाई एकदमै मजा लाग्छ जहिले पनि। अब मलाई धेरै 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 प्रयास गरेपछि मात्रै दोहोरीका टुक्काहरू फुर्छ। जस्तो भनौँ उहाँको एन्सर सुनिसकेपछि झन् झन् टुङ्गिन लाग्दा मात्रै चाहिँ मैले चाहिँ यो चाहिँ भन्छु भनेर चाहिँ त्यो लक गर्छु भनौँ न, त्यो लाइनलाई चाहिँ लक गर्छु। र आज चाहिँ म अलिकति बिहानैदेखि आएको भएर म भोको पनि थिएँ, त्यही भएर चाहिँ यो सोच्न सक्ने क्षमता पनि अलि कमजोर भइसक्यो जस्तो फिल भयो। तर नानी पनि उत्तिकै कडा है, जस्तो हाम्रो चर्चित सिङ्गर वरिष्ठ गायक राजु परियार दाईलाई पनि चाहिँ उनले टुक्का हानेर र्याख र्याख्ती पारेको अवस्था थियो। मलाई पहिल्यैदेखि नै अब यी नानीलाई कसरी चाहिँ कन्ट्रोलमा लिने भनेर चाहिँ डर लागिसकेको थियो। त्यसकारण मैले चाहिँ उहाँले भन्नुभएको जस्तो कमला घिमिरे नानीले भन्नुभएको टुक्काहरूलाई चाहिँ डिफेन्स गर्दै गएँ। मैले चाहिँ न्यु खोजिनँ, डिफेन्स गर्दै गएँ। त्यसपछि लगभग रमाइलै भयो होला यो एपिसोड।
नानीसँग झन्डै झन्डै हारेको महसुस जस्तो भयो कि भएन तपाईँलाई चाहिँ?
होइन, हार्दाखेरि पनि यस्तो त यस्तो हो, नानी एउटा चाहिँ ठुलो गायिका बन्ने लक्षण देखिसकेको छ होइन। म एउटा चाहिँ लोकदोहोरी फिल्डको गायक होइन, म चाहिँ एउटा रमाइलोको लागि मात्रै दोहोरी गाइरहेको हुन्छु। र मैले त नानीसँग हजारौँ पटक हारे पनि मलाई चाहिँ खुसी लाग्नेछ, किन भन्दा यसै पनि उनको त्यो प्रतिभाको अगाडि हामी झुक्छौँ नै। र चाहिँ आज पनि मैले हारेँ नै भनौँ, आज मैले हारेँ, यद्यपि चाहिँ मलाई चाहिँ यो लाखौँ गुणा जितेको जस्तो चाहिँ फिल भइरहेछ। जस्तो उनको यो चर्चा धादिङकै एउटा नानीको चर्चाले गर्दाखेरि म आफू पनि धादिङकै भएको हुनाले मलाई त्यति धेरै चाहिँ एउटा जितको महसुस भइरहेछ।
जस्तो कि तपाईँ पनि आफै धादिङको भएको हुनाले नानी पनि धादिङको, अब नानीको प्रतिभालाई जोगाइराख्न के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मैले सुझाउने गरेको छु उहाँको बुवालाई टाइम टाइममा फोन गरेर कि तपाईँहरू विचलित चाहिँ नहुनुहोस्। जस्तो यति बेला चर्चा परिचर्चा छ, भाइरल भन्ने जुन शब्द नानीको अगाडि प्रयोग भएको छ, त्यसकारण पनि अगाडिका भाइरल धेरै व्यक्तिहरूको कथा मैले अलिकति नमिठो पाएको छु। त्यसकारण त्यो नमिठो कथा फेरि पनि चाहिँ कमला नानीको हकमा नदोहोरियोस् र उनलाई चाहिँ यति बेला कसरी चाहिँ नानीको भविष्य उज्जवल हुनसक्छ, कसरी चाहिँ नानीलाई एउटा प्लेटफर्म बन्न सक्छ, कसरी चाहिँ नानीले भविष्यमा गएर राम्रो गायिका बन्ने चाहिँ वातावरण बन्न सक्छ, त्यो हिसाबले चाहिँ उनलाई त्यो वातावरणमा घुलमिल गराउनुहोस् भनेर चाहिँ मैले सुझाइरहेको हुन्छु। उनको शिक्षाको लागि, उनको शिक्षा दीक्षा गीत रेकर्ड गर्ने हो कि अथवा चाहिँ अब सङ्गीतमा चाहिँ उनलाई चाहिँ सङ्गीत कक्षा राख्ने हो कि, त्यसरी चाहिँ अगाडि बढाउनुहोस् भनेर चाहिँ मैले बुवालाई सुझाइरहेको हुन्छु, परिवारलाई सुझाइरहेको हुन्छु, हाम्रो अमृतजीलाई भनिरहेको हुन्छु र सल्लाह सुझाव लिइरहनु भएको छ। लाग्छ नानीको राम्रो हुन्छ, भोलि गएपछि एउटा चर्चित गायिका, विशेष त लाइभ दोहोरीको क्षेत्रमा चाहिँ अहिलेका चर्चित गायिकाहरू जस्तै उहाँको नाम कहलिनेछ, त्यही आशा गर्छु म।
हस्, thank you.
Thank you.
Subscribe गर्नुहोस् हाम्रो साथी युट्युब च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस्। इन्टरटेनमेन्ट एन्ड न्युज अपडेट सबैभन्दा पहिले पाउनको लागि।